हेलो गाइस, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजनाले हेरेर लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्। हात जोड्छु। आज चाहिँ के हो भनेदेखिलाई आज चाहिँ हाम्रोमा खेताला छ नि त, त्यही भएर म देखाउँदैछु। अल्छी अल्छी टाइपकोहरू छ, त्यही पनि काम चाहिँ खतरै गर्छ,
त्यहाँबाट फोटोमा आएको होला अब मम्मी।
माथि गएँ सोच्छ होला।
खतरा खनिदिन्छ। सबैतिर मकै चाहिँ अब गोरेर सक्यो, तर हाम्रो चाहिँ अलिक लेट भएर चाहिँ ढिलो ढिलो भयो नि त। त्यही भएर दुईजनालाई खेताला बोलाएर चाहिँ खनाइहालेको, तर ढाँटेर ढाँटेर आज चाहिँ कसरी गर्दा आइपुगेछ।
ज्ञानेन्द्र जस्तो अल्छी चाहिँ कसैले नपाउँछ बुढी।
दिनभरि सुतेर सुतेर आएको यो मान्छे सुतेर सुतेर आएकै हो अल्छे।
घाँस काट्नु अल्छीले चाहिँ फोनमा भिडियो बनाउँदैछ।
जोत्छ जोत्छ, मैले कति काम गरिकन आएको, मैले अब घाँस काटिकन आएको।
सुतेर ऊ भर्खर मुख पनि राम्रो फ्रेस पनि नभइकन आएको छ। खाली डोको उहाँ तल राखेर हेर,
हक।
खाली डोको लडाएर हेर न। अब मेलामा आएर चाहिँ भिडियो गर्ने मान्छे कस्तो चाहिँ होला।
भ्युस पनि दामी छ, उयो ग्रिन हाउस छ।
आफैलाई आफै भन्छ सोध्छ हो ज्ञानेन्द्रले।
यतिको जागर चाहिँ हुनुपर्छ। भोलि पर्सि अर्काको छोरी ल्याएर बुढी कसरी पाल्ने हो?
होइन गाइस, यिनीहरूले ढाँटेको कि
बिहे नगरी घरमा यस्तो हालत छ ज्ञानेन्द्रको।
बेसी काम गर्छ नि त, त्यही भएर।
कसले हेर्छ यो भिडियो, योसँग चाहिँ ठ्याट्टै नआउनु।
बेसी बेसी काम गर्छु नि त, त्यही चाहिँ हो अरे।
डोको बोकेर हल्ली हिँड्छ बारीतिर।
बिचरा स्कुल पढ्ने टाइममा बिहा गरेर हेरेर कस्तो दुःख गर्नु पऱ्यो।
हामी त गरेको ज्ञानेन्द्रले त झन् काम गर्नुपर्छ भनेर बारीतिर डुल्दैछ काम नपाएर।
ओइ आइज, यस्तै छ यिनीहरूको मुख लाग्ने बानी छ अलिक। यो चाहिँ हाम्रो झार गर्ने मालिक पनि होइन तपाईँ,
ढुङ्गाले हान्नु नि हौ भाउजू।
खेताला लाउने मान्छे
म मान्छेहरू गोज्छु है, म मान्छेहरू गोज्छु।
मान्छेलाई कहाँसम्म हुँदैछ काम गर्नु, त्यहाँ भिडियो बनाउनु भन्दैछ यता अँगालेर घाँस काट त।
अस्तिको हावा पानीले के अरे
मान्छेलाई कहाँसम्म छ तिमी भिडियो, घरमा आमालाई सघाउनु छैन भिडियो बनाइन्छ।
जङ्गल उखालेर गाउन यसो बरु भिडियो गर्ने आफू चाहिँ स्ट्यान्डर्ड मान्छे सोध्छ, खाली डोको लडाएको देखाएर।
आफ्नो आमाले काम गरेको चाहिँ पुरा मजा आउँछ भिडियो बनाउनु।
होइन गाइस, भोलि चाहिँ घाँस काटिकन आएको नि यिनीहरूले, फेरि पनि काट्नुपर्ने
प्याट्टै होइन है यो चाहिँ, जसले भिडियो हेर्दैछ प्याट्टै होइन। ज्ञानेन्द्रको कुरा चाहिँ नपत्याउनु है, बेचेर खान्छ नि आठानामै।
होइन। यस्तो छ है,
ए के भनेको त्यो बङ्गेला जस्तो। हेलो गुड मर्निङ एभ्रीवान भन न।
के हो
मध्ये 12 बजी भिडियो बनाएर चाहिँ गुड मर्निङ एभ्रीवान।
गङ्गे नाच्यो क्या
राम्रो राम्रो ल। यिनीहरूले त मलाई पो पुरा उयो पारेको,
के अरे,
मलाई नै उयो बनायो नि हौ।
यहाँ आउनुपर्छ भिडियो बनाउनु, अरू जग्गै नभए जस्तो। जाऊ जाऊ पानी आयो। यतिखेर एक बारी घाँस ल्याउँथ्यो।
मनिकालाई मात्रै ठुलो मेला छोडिदिँदो रहेछ है।
भात त मिठो मिठो खोज्छ त खानु, काम गर्नु सक्दैन। बेलुका भात दिँदिनँ भनेर मोनिकालाई चाहिँ पुरा माया गर्दैछ। मोनिकाले बेलुका भात दिँदैन भनेर
अनि
खानु त मिठो मिठो खोज्छ त ज्ञानेन्द्रले नि।
बिचरा के खोज्छ हौ मिठो मिठो,
किन खोज्दैन नि, थाहा छैन होला नि मलाई।
जे पायो त्यही खाइदिन्छु म।
खान्छौ देखेको तिमीले खाएको त्यो पाइँदै मैले।
यति मात्रै खनेको दिनभरिमा।
तिमी जस्तो अल्छी हो, अहिलेसम्म एक भारी घाँस पनि लाएको छैन। बिहान कति खायो भात? खानु त 3-4 थाल खायो होला त।
के अरे यता हेर्नु, मलाई त भन्नु भन्यो त।
तिन चार थाल भात खायो अरे।
पुरा झार्दो रहेछ, पानी आउला जस्तो छ त।
गाडीमा चढेर प्याज गाइज प्याज
पानी पर्नु
यस्तिका
तर माथिल्लोपट्टि पनि अलिक घाँस खै पुग्दैन, कलिलो घाँस लगेको।
गाईको त गाह्रो नि,
कति
अब हामीले
तिन भारी काट्नुपर्छ
अब दुई भारी
दुई भारी त मिलिकमै भने तिन भारी भन्नु नि हौ।
दुईजनाले थकेछ बिचराले छिटाएको
मेरो देखाइमा त चार भारी पो खानु त चार घरमा खोज्छ त खानु।
के मुख फर्काएको त खनखान पारेर गाडिदिन्छ है।
सुहाउने रहेछ धुर्मुस दलिया जस्तो।
कस्तो अल्छी मान्छे छ हेर, खेदालो लगाएको उसलाई त पुरा मजा आइरहेछ भिडियो
मालिक भएर भिडियो पो गरिन्छ।
अस्ति सोमबारदेखि बोलाएको आज आएको होइन, हो कि होइन भन?
बनाउनु।
होइन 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 होइन,
किन होइन?
मालिकै अल्छी छ, के गर्नु हामीलाई झन् मजा छ।
दिउँसो दिनभरि सुतेर उठ्छ यस्तो मालिक के भन्नु हौ, मालिक पनि नामर्दो।
सदाले बोल ल केटी,
धन्न पो भात चाहिँ दिँदैछ, म भात त त्यो पनि दिन्न।
भात खाने कामै गरेको भए पो भात घाँस दिनु नि हौ।
जे जे भन्दैछ सब ढाँटेको,
हामी यस्तो काम गर्ने मान्छेले चाहिँ ढाँट्छ कहिले?
एकछिन गरेर के हुन्छ?
चिन्नु त चिनेकै होला, अनुहार त ज्ञानेन्द्रको सबले
थाहा छ नि कति काम गर्छ भनेर चिनेकै त।
देखेकै हो सबलाई।
के साह्रो लडे है मकै पनि।
त्यही छ गाइज, त्यो दुईजनाले सरम मात्रै पारे मलाई, केही छैन।
मेरो भिडियो नदेखाउँ होला भन न,
भिडियो बनाउने मालिकै हेर न कस्तो छ, सरम हुने खालकै।
भक्तिज भन्दा नि घिनै लाग्दो।